नेपालको महत्त्वपूर्ण र उज्यालो पर्व तिहार 5 दिन मनाइन्छ, जसलाई यमपञ्चक पनि भनिन्छ। तिहार खास गरी रङ, फुलको झिलिमिली, प्रकृति पूजन र बत्तीहरूको पर्व हो। यसमा काग, कुकुर, गाई, गोरु र भाइको धुमधामसँग पूजा र अर्चना गरिन्छ। औँसीको दिन धन धान्यकी देवी लक्ष्मीको पूजा गरिन्छ। तिहारको तेस्रो दिन गाई तिहार र लक्ष्मी पूजाका रूपमा मनाइन्छ। गाईलाई नेपाली समाजमा देवी लक्ष्मीको रूप मानिन्छ। गाईले दुध दिन्छन्, जसबाट दही, घिउ र अन्य धार्मिक सामग्री तयार गरिन्छ। त्यसैले गाईलाई माता भनेर पूजा गर्ने परम्परा प्राचीन समयदेखि चल्दै आएको छ। गाई तिहार र लक्ष्मी पूजाको सुरुवातसँग सम्बन्धित धार्मिक र पौराणिक कथा पनि अत्यन्त रोचक छन्। हिन्दू धर्मग्रन्थका अनुसार समुद्र मन्थन अर्थात् देवता र दानवबीच भएको समुद्र मन्थनका क्रममा 14 अमूल्य रत्न समुद्रबाट बाहिर आएका थिए। तीमध्ये एक थिइन् देवी लक्ष्मी। धन र समृद्धिको देवी देवी लक्ष्मी समुद्रबाट बाहिर निस्केपछि भगवान विष्णुका छेउमा विराजमान भइन्। त्यो दिनलाई कार्तिक अमावस्या भनेर स्मरण गर्न थालियो। त्यसैले प्रत्येक वर्ष यसै दिन देवी लक्ष्मीको पूजा गरी धन, सौभाग्य र समृद्धिको कामना गरिन्छ। पुराणमा गाईलाई देवी लक्ष्मीको अवतार मानिन्छ। गाईलाई कामधेनु भनिन्छ, जसले भक्तको इच्छा पूरा गर्छ। गाईको दुध, दही, घिउ र मूत्र सबै पवित्र मानिन्छन् र धार्मिक कार्यमा प्रयोग गरिन्छ। त्यसैले गाईको पूजा गर्दा देवी लक्ष्मीको कृपा प्राप्त हुने विश्वास छ। गाई तिहारकै दिन साँझपख लक्ष्मी पूजा गरिन्छ, जहाँ लक्ष्मी देवीलाई धन, सौभाग्य र समृद्धिको देवीको रूपमा पूजा गरिन्छ। यो दिन घर घरमा विशेष सरसफाइ गरिन्छ। झिलिमिली बत्ती, फुलमाला र दियोले घर सजाइन्छ। सफा र उज्यालो घरमा देवी लक्ष्मी प्रवेश गर्छिन् र घरमा धन, सुख र समृद्धि ल्याउँछिन् भन्ने विश्वास गरिन्छ। पूजा सम्पन्न भएपछि परिवारका सबै सदस्यले देवी लक्ष्मीको मूर्तिलाई पूजापाठ गर्छन्, मिठा परिकार र फलफुल अर्पण गर्छन्। यस रात बालबालिकाले देउसी भैलो खेल्दै गाउँघर उज्यालो र रमाइलो बनाउँछन्, जसले समुदायबीच प्रेम र उत्सवको वातावरण फैलाउँछ।